यति धेरै भिड र आज सबैभन्दा लामो ड्रेनको यो वाल ढलान पनि रहेको छ र कसरी काम सम्पन्न हुन्छ, कसरी हुन्छ भनेर हामी स्टेप स्टेप यसरी भाग भाग गरेर गर्दै हुनुहुन्छ, किनभने धेरै भागमा बाँडेर काम गरिरहेको कारणले गर्दा पनि अहिलेको अवस्था। यहाँ अहिले
अब उहाँले पनि गर्ने, अरूलाई पनि सिकाउने क्या, त्यस्तो खालको हो।
हजुर
म पनि त्यस्तै हो, आफू पनि गर्ने, अरूलाई पनि गर गर भन्ने।
हो।
अब यहाँको हाम्रो जनताले पनि खुल्ला दिल भइसक्यो क्या, खुल्ला मनस्थिति।
यो भिडभाड देखिरहँदा चाहिँ भित्री मनदेखि चाहिँ कस्तो लागिरहेछ कुन्दन दाईलाई?
एकछिन ल, पानी बन्द गर्नु, पानी बन्द गर्नु, पानी अफ, पानी अफ। भित्री के त यो भित्रीदेखि आएर त त्यो उसाइ
अहिले चाहिँ ढलानको लागि यहाँ एउटा यो मेसिन सञ्चालनमा आइसकेको छ भने उहाँलाई को लागि श्रमदाताहरू लाइनमै हुनुहुन्छ। आमा, आज त के हो दाइ?
आज त मान्छे हो कि है, एकदम भिड छ हाम्रो।
श्रम हजुर
आज एउटा देश अब ठाउँ बनाउनुको लागि अब स्टन भन्छ, दिनभरि स्टन होइन।
आज
आज चाहिँ सकिन्छ, आजको स्टनले यो आज कम्प्लिट हुन्छ है। आज दिनभरि स्टन गर्ने हो, 5 मिनट 10 मिनट गर्ने होइन यो, होइन, दिनभरि गर्ने हो, देशको लागि ठाउँको लागि।
आज सचेत धराने समूहबाट निकै ठुलो टिम हुनुहुन्छ
हजुर, हाम्रो आधी जस्तो आइरहेछ, हाम्रो आधीहरू आउनुभएको छ जस्तै काम जस्तै होइन, आधी जस्तो आइरहेछ। हाम्रो अहिले 20-25जना चाहिँ आइरहेछ हामी।
र आज धरानको यो श्रम मेला हो दाइ।
हजुर, यो एकदम यो मेला भन्दा पनि यो के भन्नु, अब यहाँ रहरले आएको होइनन् होइन, करले आएको होइनन् होइन, रहरले पनि होइनन्, यो आफ्नो इच्छा होइन। अहिले आउनुभएको छ, यत्रो देखिरहनु भएको छ। काम नपाएर यहाँ मान्छेहरू उहाँ लाइनमा बसिरहेछन्, काम गर्नुमा काम देऊ भन्दै हामीलाई बसिरहेछन् होइन।
लाइनमा पालोमा पालोमा।
यहाँ चाहिँ यत्रो मान्छे भिड छ, अब देखिहाल्नुहुन्छ होइन सबैले, यो के हो भन्ने कुरा आफै उहाँहरूले नै होइन बताइदिनुहुन्छ होला पक्कै पनि क्या।
ल हस्, धन्यवाद दाइ। अब हामी यहाँ आज चाहिँ हजारौँ हजार श्रमदाता यहाँ काम नपाएर होइन लाइनमा हुनुहुन्छ श्रमदाताहरू र सचेत धराने समूहबाट यहाँ प्रदीप दाई कुराकानी गरे र यहाँ म भित्र जाने तर हेरिरहेको छु है।
हामीले स्ट्यान्ड गर्ने भिडले बताउँछ, कामको लागि
र यति धेरै भिड र आज सबैभन्दा लामो ड्रेनको यो वाल ढलान पनि रहेको छ र कसरी काम सम्पन्न हुन्छ, कसरी हुन्छ भनेर हामी स्टेप स्टेप यहाँ तपाईँहरूलाई जानकारी दिने नै छौँ भन्दै र यहाँ लाइन दुईवटा लाइन र अब भने चाहिँ यहाँ म भित्रै जान्छु, यहाँ उहाँसँग कुराकानी पनि गरौँ होइन। 11बाट हुनुहुन्छ।
पानी खोलिदिनु है।
नमस्कार दाइ, फेरि पनि ल कस्तो भइरहेछ आज ड्रेन?
आज चाहिँ दामी भयो, खतरा छ आज चाहिँ।
यो श्रमदाताको उपस्थिति देख्दा कस्तो लागिरहेछ आज बृहत?
आजको ए त्यो त रमाइलो नि के हो के, यो त के अचम्मै भइरहेछ। मनस्थिति सबै चेन्ज भएछ। अब जसको चाहिँ मनस्थिति चेन्ज भएन त्यो खतम।
हजुर है, यति धेरै परिवर्तन आज यहाँ कामको पालो कुरेर बस्नुपर्ने छ होइन?
यति धेरै। ए ल पानी आयो रे, पानी आयो।
यहाँ श्रम गर्नको लागि पालो कुरेर बसिराख्नु भएको छ।
यति धेरै उहाँ काम नपाएर रिसाइरहनु भएको छ। झन् मान्छेको मनस्थिति काम गरौँ गरौँ भनिसक्यो क्या धेरैलाई। अब अचम्म क्या, उनीहरू मनदेखि नै काम गर्छु भनेर आएको क्या। त्यस्तो मनमा एकदमै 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 राम्रो छ चेन्ज। अब लगभग लगभग धरानको मान्छेहरूको मन
ल यहाँ अब पुरै चेन्ज भएर अब 6 दिन पेटको लागि, एक दिन देशको लागि।
मनस्थिति चेन्ज भइरहेछ। ए देशको लागि, नेपालको लागि, देशको लागि। अब मान्छेले देश सोच्नु थाल्यो। अब मान्छेले देश भनेको के भन्छ सोध्थ्यो नि। अब यहाँको हाम्रो जनताले पनि खुल्ला दिल भइसक्यो क्या, खुल्ला मनस्थिति।
यो भिडभाड देखिरहँदा चाहिँ भित्री मनदेखि चाहिँ कस्तो लागिरहेछ कुन्दन दाईलाई?
ए एकछिन ल, पानी बन्द गर्नु, पानी बन्द गर्नु, पानी अफ, पानी अफ। भित्री त्यही त, यो भित्रीदेखि आएर त त्यो उत्साहित आएर त आएको हो त, करले आएको भए त टाइम पास हुन्थ्यो नि त।
हो हो
काम गर्छु भनेर आयो क्या मान्छेहरू। यहाँको जनताहरू छक्क परिरहेछ। अब यहाँ हेर्नु त, अब यो छ नि यिनीहरू हेरौँ, यहाँ यो बनाउनुलाई कति वर्ष लाग्छ होला भन्नु त?
हो हो,
त्यो त एक हप्तामा यति लामो सोच्दै सोच्दैन नि अब मान्छे, यहाँ सोच्दै नसोचेको काम भइरहेछ।
यति लामो होइन?
अब यो खुलस्त आफ्नो मनले सोचेर आइरहेको उहाँ अब अपाङ्ग त भन्नु मिल्दैन, उहाँ हेर्नु त त्यस्तो मान्छे काम गर्न आइरहेको कस्तो होला, कति चेन्ज होला।
हो हो। र कुन्दन दाई पनि यहाँ आफूले सकेको आफ्नो तर्फबाट काम गरि नै राख्नु भएको छ होइन?
म चाहिँ यस्तो हो, म चाहिँ किनभने मैले त भोगिसकेँ नि त होइन, 15-20 वर्ष त मैले भोगिसकेँ, सबैको मुख हेरिसकेँ होइन। हेरिसकेर अब एकछिन टाइम दिँदा के नहुने भनेर टाइम दिएको, तर ठुलो टाइम दिएँ, एकछिनलाई टाइम दिँदा के नहुने।
हजुर।
म जस्तै अरू साथीहरू चाहिँ म के भन्न चाहन्छु भने तपाईँले एकछिन टाइम दिँदाखेरि यति ठुलो देशै भन्नु पऱ्यो। अब पहिला पहिला लाज लाग्थ्यो, अब हेर्नुहोस् न मान्छे चेन्ज भइसक्यो, देश किन नबन्ने?
हो
त्यो एकछिन हुँदाखेरि आउँदाखेरि यत्रो काम बनिन्छ भने किन नआउने? हामी के चाहिँ गरेको छौँ, दुईवटा मुख चलाएको छौँ, हात चलाएको छौँ एकछिनको लागि। तर उहाँहरू खुसी साथ आइराख्नु भएको छ, यति रमाइलो साथ, यति आनन्द साथ। त्यो हेर्नेलाई पनि तपाईँलाई पनि कस्तो लाग्छ होला क्या, त पाप लाग्छ तपाईँलाई, हेर्नेलाई पनि चित्त बुझ्दैन।
हो
अब तपाईँ आएर यो काम गरेर देखेर तपाईँ आउनु भएन तपाईँलाई पाप लाग्छ होइन, पाप लाग्छ हो त।
है, पाप लाग्छ।
त्यत्रो जनता हेर्नु, छोरीचेलीहरू मान्छे यत्रो आइरहेको छ, बुढो केटो हेर्नु, केटाकेटी सबै जनताहरू। अब ठुलो कुरा आउँदैन, तर रियल कुरा चाहिँ सबै आएको छ क्या, सबै उत्साहित भएर हराएको होइन, मेयरले गर भनेको पनि होइन, आफ्नो कामले मनले ढुक्क भएर काम गर्न आइरहेको छ। यति हो। अब एकछिन चाहिँ उहाँले प्रवचन दिनुहुन्छ, भाषण होइन प्रवचन भन्छु म त अब
हो हो हो, शिक्षा भनौँ न।
होइन, अब त्यही त। अनि दिनुहुन्छ, त्यो सुनेपछि मान्छेको मन चेन्ज हुन्छ।
हो हो,
अनि फेरि आउनेहरूको मान्छे पनि क्या, कोही बिरामी अशक्तहरू पनि शक्त भइसक्यो यहाँ आउँदा। अब यहाँ हाम्रो टिममा त आउनु पाएन भने टेन्सन हुन्छ उहाँहरूलाई। उहाँहरू हेर्नु त ल, काम सकेर के भयो तपाईँहरू कहाँ हिँड्नुभएको?
ल हस्, धन्यवाद दाजु।
ए 5 मिनट।
ल अहिले चाहिँ यहाँ फेरि दुईवटा लाइन थप भइसकेको छ। यहाँ प्रेम सर आफै पनि कामको अपडेट होइन, कामको अपडेट दिन आफै पनि लागिराख्नु भएको छ होइन, काम पनि भइरहेको छ भने यहाँ थप दुईवटा लाइन, यता दुईवटा, चारवटा लाइनबाट काम भइरहेको छ। यति धेरै आउनु भएको छ है, यति धेरै आउनु भएको छ। आज त यहाँ हामी हिँड्ने ठाउँ छैन र यो बहुभाषिक पाठशाला अगाडिको ड्रेनको वाल ढलानको लागि चाहिँ स्थानीयहरू पनि जुट्नु भएको छ। स्थानीयहरूलाई त आज त खोज्ने बेला भएको छ है, किनभने यति धेरै भिड, दुईवटा मेसिन चलेको छ यहाँ, एउटा अगाडि नै मैले एउटा देखाइसकेको छु।
अभियसली काम भइरहेको छ। यो भन्दाखेरि नै अनौठो लाग्छ, एउटा मेयरको अभियान सहरमा पसेपछि यो श्रमदाताहरूको पहिलो ऐतिहासिक भिड।
र अहिले चाहिँ यहाँ माथि खाल्टो चार लाइन हुनुहुन्छ, अब त्यहाँ चाहिँ कसरी जाने भन्ने कुरा हो होइन। बृहत उपस्थिति यो चाहिँ यो सहर पसेपछिको यो पहिलो नै होला। ऐश्वर्या मार्गमा पनि यति धेरै हुनुहुन्थेन होला सायद मलाई होइन, यहाँ यति धेरै बजारमा पहिलो ट्रेनिङ सेन्टरबाट पनि दाइहरू यसरी पानी ओसार्दै हुनुहुन्छ टिनको डब्बामा। यो माथि जाने अवस्था छैन। यतापट्टि देखाउँ, ड्रेन भित्र पनि हुनुहुन्छ निकैजना होइन, मेन मेन हेड मिस्त्रीहरू त ड्रेनभित्र हुनुहुन्छ। यहाँ इन्जिनियर सर आफै पाइप बोकेर है यो भिडमा अलमल्ल हराइराख्नु भएको छ। र तपाईँहरू चाहिँ कतिबाट आउनुभयो? 15देखि। पालो आयो श्रम गर्ने हो? आज यो माहौल देखेर कस्तो लागिरहेछ? आज यो माहौल देखेर कस्तो लागिरहेछ? 15देखि तपाईँहरू 16 आउनुभयो होइन त? पारीदेखि यता वारी। र निकै ठुलो टिम आउनु भएको छ कि एक्लै?
साथी साथी मिलेर
ए, साथी साथी मिलेर। किन आउनु मन लाग्छ तपाईँहरूलाई चाहिँ?
हामीलाई, किनभने हर्क साम्पाङले कति राम्रो भिजन लिनु भएको छ होइन, उयो गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, त्यही भएर
हजुर, है, उहाँको काम मनपर्छ, उहाँले गरिराख्नु भएको काममा सघाउन मन लाग्छ होइन?
उहाँले गर्दा नै हाम्रो धरान कति उयो भइरहेको छ होइन, कति कति डिफ्रेन्ट भएको छ होइन। मेयर भनेर चिनियो, पहिला त हामीले मेयर भनेर चाहिँ पनि चिनेको थिएनौँ होइन,
ए, योभन्दा अगाडिको मेयरहरूलाई चिन्नु भएको थिएन
चिनेको थिएनौँ। यसरी यसरी उमा अफिसमा मात्रै कहिले कहिले भेटिने, नभए त्यो पनि नभेटिने होइन पहिला त। अहिलेको हर्क साम्पाङ चाहिँ धेरै नै शिक्षित हुनुहुन्छ, धेरै नै हामीलाई यो दिनुभएको छ। के भन्छ अरूले भन्दा उहाँले हामीलाई धेरै कामहरू सिकाउनु भएको छ होइन। काम भयो, अब आफ्नो ठाउँ कति राम्रो सफा, त्यसै त धरान राम्रो भन्थ्यो होइन, अहिले झन् हर्क साम्पाङज्यू आउनु भएर धेरै नै राम्रो बनाउनु भएको छ।
हो?
खोला नाला हेर्नुहोस्, त्यो पारी के भन्छ श्रम संस्कृति पार्की हेर्नुहोस् त, ठाउँ ठाउँ उयो पार्कहरू बनायो भने आफ्नै नगरमा हुन्छ नि त होइन। हामीले हामी उपभोक्ताहरू राम्रो हुन्छौँ होइन, उहाँले राम्रो काम सिकाउनु भएको छ, त्यही हो बहिनी।
तपाईँको परिचय पनि भनिदिनु न।
म धरान 15 होइन, म मन्जु राई हो।
ल हस्, धन्यवाद है। र अहिले भर्खरै मैले धरान 15बाट आउनु भएको दिदीसँग कुराकानी गरेँ होइन। यो श्रम मेला, ओहो यति धेरै हुनुहुन्छ यहाँ माथि, म जाने प्रयास गरिरहेको छु, काम गरिराख्नु भएको छ, उहाँहरूलाई सकेसम्म डिस्टर्ब नगरौँ भन्ने नै हो। यहाँ तल्लो साइडमा हुनुहुन्छ एक लाइन भने यता भित्र होइन, यो सँगै माथिल्लो लाइनमा अझ धेरै हुनुहुन्छ। थामिन नसक्नुको भिड रहेको छ होइन। आज यहाँ खुट्टा टेक्ने ठाउँ छैन, मैले अघि पनि जानकारी दिएँ, श्रमदाताहरूले चाहिँ पालो कुर्नुपर्ने अवस्था छ र यसरी यो बहुभाषिक पाठशाला अगाडिको ड्रेन निर्माणको काम भइरहेको छ। मसला यहीँबाट सुरु भइसकेको छ फेरि।
एकजना यहाँ पालो दिनु, एकजना बेलतोलमा बस्दिनु न। एकछिन पालो, एकजना यहाँ हौ, यहाँ बस्ने, एकजना बेलतोलमा बस्दिनु।
अहिलेको अवस्था यतापट्टि यति धेरै भिड है, उता भित्रबाट आउन सम्भव नभएर हामी चाहिँ यहाँ साइडबाट आइरहेका छौँ। उहाँहरूले नाचगानसहित यतापट्टि ट्रेनिङ सेन्टरको युवाहरू धेरैभन्दा धेरै उपस्थिति हुनुहुन्छ यहाँ। नाचगान को साथमा यसरी यहाँ फाल्टै ग्रुप हुनुहुन्छ। योभन्दा तल्लो साइडमा होइन निकै ठुलो टिमलाई छोडेर यहाँ माथि आइसकेको छु। यो ड्रेनको सेटिङ अघिल्लो दिनै तयार पारिएको हो भने ढलान, यहाँ वालको ढलान अहिले यसरी भाग भाग गरेर गर्दै हुनुहुन्छ, किनभने धेरै भागमा बाँडेर काम गरिरहेको कारणले गर्दा पनि अहिलेको अवस्था। भित्र चाहिँ हेड मिस्त्रीहरू रहनु भएको छ, मैले अघि पनि जानकारी दिइसकेको छु भने यो तलबाट यो ड्रेनको वाल ढलान गर्दै आउनुको कारण पनि मैले यहाँ प्रेम सरलाई सोधिसकेको छु होइन। अहिलेको अवस्था यतापट्टि निकै धेरै भइसकेको छ।
बृहत श्रमदान ड्रेन निर्माणको लागि कस्तो रमाइलोको साथ है। अलिक यहाँ सचेत धराने समूहबाट। हेलो नमस्कार, धेरै पछि होइन?
धेरै पछि होइन, मै हराएको थिएँ नि त, काठमाडौँतिर थिएँ कि, जाँदै आउँदै थियो अनि ठ्याक्क 2 महिना जस्तो गायब भयो म।
हजुर,
त्यो बाबा आमा दाजुहरूलाई
हर्क दाइ अलिक व्यस्त हुनुहुन्थ्यो होइन त? अब चाहिँ अलिक फ्री हो कि के छ दाइ?
अब आउने हो।
कस्तो लागिरहेछ दाइ आजको माहौल यो ड्रेन निर्माणको लागि?
आज धेरै अब सधैँभन्दा धेरै फरक छ, अब मान्छेको उपस्थिति पनि धेरै छ।
हजुर, बृहत होइन?
आज अलिअलि अस्तिभन्दा आज अलिक आराम पनि पाइएको छ हामीले। त्यही हेर्दैछु क्या त्यो पारान पाइमा चाहिँ यहाँ के के हुँदो रहेछ भनेर। हामी तल थिएँ, खास चाहिँ आज चाहिँ कमिला कमिला आज भएछ, कमिलाको ताती जस्तो छ नि त आज त।
आज चाहिँ हजुर है, कमिला सरी भनिन्छ नि होइन, यो चाहिँ हो होइन त कमिला सरी?
यो आज धेरै धेरै काम बढ्ने रहेछ।
र
त्यसो हेरेको
धरानदेखि बाहिरकोबाट पनि आउनु भएको छ होला जसम।
धेरै आएको छ, ट्रेनिङ सेन्टरको भाइहरू छ होइन, बाहिर पनि धेरै छ।
हो हो, र अहिले
स्पेसली यहाँ स्थानीयले पनि साथ दिइरहेछ।
हो हो उहाँहरू त निस्किराख्नु भएको छ। अब सुरु सुरुमा त्यति धेरै ननिस्के तापनि अहिले चाहिँ निस्किनु भएको छ।
हजुर
ल, यो सँगै दाइ अहिले पछिल्लो समय यो ट्रेनिङ सेन्टरको होइन, ट्रेनिङ सेन्टरको युवा भाइहरू यो श्रम अभियानमा जोडिनु भएको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर। म त यो त एकदम एकदम राम्रो लाग्छ, किनभने यसले चाहिँ अब अहिलेको भाइ बहिनीहरू स्कुल लेभलकोहरूले पनि केही कुरा, उहाँहरू स्कुल लेभल त हो, भर्खर सकेकोहरू हो होइन, यो लेभलबाट चाहिँ अब उहाँहरूलाई श्रमहरू के हो होइन भन्ने कुराहरू उहाँहरूले सिक्छ नि त।
हो हो
र उहाँहरूलाई चाहिँ फेरि यो एउटा एक्सर्साइजको पाटो पनि हो, विकासको पाटो पनि हो। उहाँहरूलाई जसरी पनि उहाँहरू त हामीभन्दा धेरै फिट हुनुपर्छ, किन उहाँहरूको एमै अब आर्मी हुने हो होइन। उहाँहरूलाई एकदम राम्रो, स्पेसली अब उहाँहरू चाहिँ अलिक एकदम केयर गरेर काम गर्नुपर्छ, इन्जरहरू हुनु भएन होइन। किनभने आमा बाउले धेरै लगानी गरेको छ उहाँहरूलाई, त्यो कुराहरू उहाँहरूले चाहिँ ध्यान दिएर अलिक सिरियसली भएर ध्यान दिएर काम गर्नुपऱ्यो। त्यही भएर मलाई राम्रो लाग्छ उहाँहरूलाई यो यस्तो कुराहरूले चाहिँ उहाँहरूले सिक्छ क्या। अघि एउटा गार्जेनले सानो नानीलाई बेल्चा हनाउँदै थियो क्या, एक दुई बेल्चा भने हनायो नि त, त्यो भने उसले अब सिक्छ क्या, माटो के हो, हाम्रो देशमा अब श्रम के हो भने सानो नानीले बुझ्दै जान्छ।
हो हो,
त्यसरी नै यो भाइहरूले पनि बुझ्दै आउँछ। देश
यो चाहिँ एउटा उहाँहरूको शिक्षा लिने ठाउँ
हो एकदम शिक्षा लिने ठाउँ, उनीहरूको फिटनेसलाई होइन यातायात राख्ने ठाउँ, राम्रो बनाउने ठाउँ हो क्या यो। तर अलिक केयर चाहिँ गर्नु पऱ्यो। अनि भर्ती त अब मिस्टर नेपाल मिस्टर ह्यान्डसम भन्दा पनि गाह्रो हुन्छ क्या लाग्नु होइन।
हो,
एउटा सानो दाग हुनु हुँदैन, एउटा घाउ हुनु हुँदैन, अब सबै मुसा दुबी सबै चेक गर्छ नि त, पढाइ पनि हुने त ए ग्रेड हुनु पऱ्यो क्या ऊ चाहिँ लाग्नुको लागि। त्यही भएर एकदम ध्यान दिनुपर्छ उहाँहरूले।
ध्यान दिएर यहाँ पनि जोडिँदा होइन।
र आज खास स्पेसली उनीहरूको छुट्टी पनि हो, ट्रेनिङ सेन्टरको शनिबार प्रायः छुट्टी हुन्छ, आराम गर्ने दिन हुन्छ।
हो हो
त्यो टाइममा पनि उहाँहरू आफ्नो हेल्थको लागि भनेर आइरहेछ, उहाँहरूको गुरुहरूले ल्याइरहेछ। त्यस उहाँहरूलाई अब हामी चाहिँ धरानवासीहरू चाहिँ अब सम्पूर्ण ट्रेनिङ सेन्टरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा अब एक दिन भएको धेरै लामो काम बढ्यो क्या, त्यसले चाहिँ हामीलाई दैनिक आइराख्नेहरूलाई सजिलो हुन्छ, प्लस हुन्छ।
हो, प्लस होइन
त्यो एकदम राम्रो लागेको छ, मलाई खुसी लागेको
आजको श्रम अभियान फरक होइन, यति बृहत होइन।
छ। बृहत हिँड्ने ठाउँ छैन अब।
हो हो, अहिले श्रमको लागि पर्खिनु पर्ने अवस्था।
हजुर हजुर, यहाँ अब पालो पर्खिने भइरहेछ, बेल्चा पालो हान्नु भइरहेछ। अब मेयर साहब अब नाच्दैछ होइन, अरू बेला बोल्दै होइन।
हो हो, ल हस्, धन्यवाद दाजु। ल, नाचगानको साथ यसै श्रमदान भइरहेको छ आज, बृहत श्रमदाताको उपस्थिति, बृहत श्रमदान भइरहेको छ। उहाँहरूको उपस्थितिले नै हो कस्तो काम हुन्छ भन्ने। र मेयरहरूको सापाङ यहाँ आफै नाचगानको साथ होइन यसै श्रम गरिराख्नु भएको छ है।
भनिदिनु त।
हजुर, मेरो नाम मोबिल राई।
हजुर, तपाईँहरूको ट्रेनिङ सेन्टरको नाम?
यो हाम्रो मल्टिमिसन PRV training centre भन्छ हाम्रो तल कपिटोल।
धरान।
हजुर, धरान कपिटोल, धरान 8 कपिटोलमा वडा कार्यालयकै छेउमा रहेको छ हाम्रो साइट।
आज पहिलोचोटि हो तपाईँहरूको टिमको?
हजुर हजुर,
पहिलोचोटि। कस्तो भइरहेको छ आज होइन? यति धेरै उपस्थित हुनुभएको छ, तपाईँहरूसँग अझ धेरै।
ठिक छ, रमाइलो भइरहेछ, ठिक छ।
तपाईँको पनि पहिलोचोटि हो यो?
हजुर
तपाईँ पनि पहिलोचोटि जोडिनु भएको हो?
हजुर, यहाँ चाहिँ पहिलोचोटि हो मेरो। हजुर, योभन्दा अगाडि म धरानको मान्छे होइन, म टाढोको मान्छे हो कि।
योभन्दा अरू ठाउँ
अहिले हाम्रो सेन्टरबाटै अब गुरुजीले पठाउनु भएको कारणले गर्दा हामी आयो।
कस्तो लागिरहेछ श्रम अभियान? यो सुन्नु त भएको थियो होला होइन, टाढै बसोबास भए तापनि,
हजुर हजुर हजुर, सुनेको भिडियोहरू नि हेरेको, आउनु मन लागिरहेको थियो, आइयो गरियो काम, रमाइलो लाग्यो।
र जोडिन पाउँदा चाहिँ एकदमै रमाइलो। यो कतिको आवश्यक छ तपाईँहरूलाई सँगै अब सबैलाई भनौँ न,
हजुर, अब धेरै निकै नै आवश्यक छ। अब देशको विकास हुनुपर्छ, अब गरिरहनु भएको छ हर्क साम्पाङज्यूले, राम्रो गरिरहनु भएको छ उहाँले, राम्रो गर्छ।
र फेरि फेरि यसरी देख्न पाइन्छ कि पाइँदैन तपाईँहरूलाई?
हजुर, धेरै रहर छ, फेरि फेरि पनि आउनु रहर छ। ठिक छ, रमाइलो लागिरहेछ। हुन्छ, धन्यवाद।
ल हस्, धन्यवाद। ट्रेनिङ सेन्टरबाट हुनुहुन्छ। अहिले गीत बजिरहेको कारणले गर्दा उहाँहरूसँग कुराकानी चाहिँ गरिनँ है, एकदमै कमै गरेँ किनभने काम धमाधम भइरहेको छ यता। नमस्कार किसन भाइसँग यसरी लड्नुहुन्छ। आज कस्तो भइरहेछ? धेरैभन्दा धेरै श्रमदाताहरू आउनु भएको छ।
एकदमै आज धेरै आउनु खुसी छौँ हामी। काम पनि भर्खरै मात्र भइरहेछ है, मान्छे धेरै भएर कतिले त उहाँ लाइनै नपाएर बसिराख्नु भएको छ।
हजुर,
एकदम रमाइलो भयो।
यो पहिलो होला है श्रमदाताले पालो कुर्नु पर्ने के
यो पाइपमा पनि त्यस्तै पहिला पहिला हुन्थ्यो, अचेल धेरै दिनपछि यति धेरै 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 पछि यति धेरै श्रमदाताहरू आउनुभएको छ, एकदम खुसी छु।
है, धेरै समयपछि नै भनौँ न। आज धेरैभन्दा धेरै काम गर्ने योजना
योजना सक्ने पनि भन्नुहुन्छ है, त्यो भएर पनि जनताले एकदम साथ दिनुभएको छ। स्थानीयहरू पनि धेरै मात्रामा उपस्थित भएको देख्दैछु म यहाँ। स्थानीयहरू यो सोह्रवासीहरू नै यहाँ अभ्यस्त सुकुम्बासी विकास साथीहरू पनि धेरै आउनुभएको छ, एकदम रमाइलो छ।
भनेपछि अब ज्ञान बढ्या हो,
एउटा चेतना त बढ्नै पर्छ, ढिलो चाँडो यो बढ्दै जाने हो, बुझ्नु पनि पर्छ, ढिलो चाँडो यो बुझ्नु पनि पर्छ। अब ठेकदारले बनाइदिएला बजेटबाट बनाउँछौँ भनेर बन्ने भए त धेरै वर्ष अगाडि बनिसक्छ है। अरू देशहरू किन बन्ने र हाम्रो देश किन बनेन, हाम्रो ठाउँ किन बनेन भनेर आफैले मनन गर्ने हो कुरा। अब बजेट नै छैन नेपालसँग, 26-27 खर्ब 28 खर्ब ऋण नै भएको देशमा के बजेटबाट आश गर्छ र? यही हो पारा नै, यही हो अब
पारा मिल्यो
पारा, अब यही हो, यो बिना त पारै मिल्दैन अब।
है। ल अब चाहिँ हामी यहाँ उहाँसँग कुराकानी गर्दै गर्दै जान्छौँ। ल हस्, धन्यवाद है जानकारीको लागि। अहिले चाहिँ म माथिबाट नै होइन देखाउँदै फेरि तल नै आइसकेको छु। दुईवटा मेसिन श्रमदाताहरू कमिला सरी है, कमिलाको ताँती जसरी नै काम गरिराख्नु भएको छ र के कति काम हुन्छ हामी भरे पनि देखाउनेछौँ भन्दै यहाँ। हेलो माङमा, ल आज श्रमदान गर्दै हुनुहुन्छ, कस्तो भइरहेछ? आज हेर्नु मात्रै आउनु भयो होइन तपाईँ त?
अब आएको मम्मीले काम गर्नु भन्नु।
हेर्दा हेर्दै सघाउन मन लागेको हो। अहिले चाहिँ यहाँ नानीहरू पनि धेरैभन्दा धेरै आउनु भएको छ र अहिले यहाँ कतिमा पढ्नुहुन्छ माङमा? ए ल, सानैदेखि अब होइन श्रम अभियानमा जोडिनुपर्छ होइन त माङमा? आवश्यक छ नि होइन? स्कुलमा पढ्ने हो, यहाँ चाहिँ व्यवहारमा उतार्ने हो होइन? ल हस्, धन्यवाद। यहाँ माङमासँग थोरै जोडेँ, उहाँ सँगै धेरैजना आउनु भएको छ, मैले अघि पनि जानकारी दिएँ। र यहाँ उचालेको उचालेकै दाइहरू है, पालो सहित नै काम गर्नुपर्ने हुन्छ। यहाँ अहिले चाहिँ यसरी
पानी लगिदिनु न, कसले हो भरिन्छ भाइ, यहाँ हाल्नु, यहाँ
ल उहाँ चाहिँ हेर्नु त, उहाँ श्रमको लागि उहाँ चाहिँ अब
भयो भयो। अब उता पानी पाइप लाउनु, एक पाइप नै छोड्नु।
बैशाखी को सहायताले पनि यहाँ श्रम दानमा आउनु भएको छ। उहाँ चाहिँ कहाँबाट हुनुहुन्छ भनेर म यहाँ जोडिनेछु है। यहाँ काम हुँदैछ, पार्ट पार्ट हुँदै भइरहेको छ काम भने यहाँ माथि हुनुहुन्छ होइन, सक्ने मान्छेहरू भने यता तल्लो साइडमा पनि हुनुहुन्छ। यो सोलिङको काम सकिएको छ होइन। नमस्कार सिस्टर,
ए म त बसिरहेको
तपाईँ चाहिँ कहाँबाट हो?
धरान 11।
धरान 11। ओहो, बैशाखीसँग आउनु भएको छ है?
आफ्नो यहाँनिर धरानको लागि अनि यसो एक्सर्साइज सबै सबै प्रकारले गरेको।
है, पहिलोचोटि हो तपाईँ कि आइराख्नु भएको छ पहिलोचोटि?
हजुर हजुर, पहिलोचोटि अनि गार्डनमा चाहिँ गरेको छु।
ए, गार्डनमा चाहिँ जोडिराख्नु भएको छ।
गार्डनमा त महिनामा एकचोटि जाँदैछु।
ओहो, र तपाईँलाई पनि भनेपछि यो श्रमको है अब के भन्ने मोह है यति धेरै,
हजुर,
र कस्तो लाग्छ? विशेष गरी राम्रो लाग्छ र नै जोडिनु भएको छ होइन?
ए राम्रै लाग्छ।
आफूले सकेको चाहिँ जसरी भए पनि सघाउँ गरौँ भन्ने हो।
त्यही त हो त।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम सत्यवती राई।
सत्यवती राई, धरान 11।
11। हजुर।
र तपाईँको विचारमा चाहिँ मेयर हर्क साम्पाङ कस्तो व्यक्ति लाग्छ आफ्नो व्यक्तिगत?
के अब उहाँले पनि गर्ने, अरूलाई पनि सिकाउने क्या, त्यस्तो खालको हो।
हजुर
मन त्यस्तै हो, आफू पनि गर्ने अरूलाई पनि गर गर भन्ने।
हो।
हजुर।
र कहिलेदेखि यसरी तपाईँ? पहिलेदेखि त होइन होला
के मलाई उताको 4-5 वर्षमै भएको मेरो सानै।
बैशाखीको? हजुर, ए सानोदेखि नै हो?
अनि म त ऊ बगडा पो छु त म त।
ए पहिलेदेखि नै
तगडा।
हो। ल, तगडा हुनुहुन्छ।
कहाँबाट हुनुहुँदो रहेछ उहाँ?
र अझै गर्ने हो?
गर्ने बेलुकासम्म नै गर्ने नि, के को त्यही बेलुकासम्म गर्ने होला आएको। गोलीको वचन हो क्या म हर्क साम्पाङ जस्तै।
हो, भनेपछि तपाईँ
गोली पनि खरो छ फेरि मेरो त।
बेलुकैसम्म
सानैबाट हुनुहुँदो रहेछ, त्यही भएर अप्ठ्यारो हुँदैन भन्नुभएको छ है।
गुटुङटुङ गुटुङटुङ तपाईँ मेयर साहब जस्तै हो कि क्या तपाईँ पनि?
बैशाखीको सहायतामा आउनु भएको छ है।
त्यस्तै हो है, गुटुङटुङ गुटुङटुङ गर्नुहुन्छ।
यस्तो छ। अहिले उहाँ बैशाखीकै सहायतामा चाहिँ
लाइनमा छैन त अब। यहाँ
हो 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 बैशाखीको सहायतामा पनि उहाँ यहाँ श्रमदानमा जोडिनु भएको छ। यहाँ उमेश दाईहरूको टिम है। उहाँले अब धेरै त्यति बोल्नलाई इच्छा गर्नु भएन जस्तो लाग्यो उहाँको होइन कुराकानी अब सुन्दाखेरि। र यसरी नसक्दा भन्दा पनि नसक्नेहरू पनि सघाउँछु भनेर आउनु भएको छ भने सक्ने मान्छेहरू चाहिँ निस्किदिनु होला होइन।
सबैजना गफ गर्नु थाल्यो त भएर आउनु त थाल्यो, आउनु त थाल्यो।
बैशाखीको सहायताले उहाँ यहाँ श्रमदानमा जोडिनु भएको छ। यति धेरै मन होइन भएको उहाँ र धरान 11मा बसोबास गर्नुहुँदो रहेछ। मैले अघि पनि भने उहाँले धेरै कुराकानी गर्ने मन गर्नु भएन होइन, र मैले उहाँलाई जबरजस्ती पनि गरिनँ।